ल दुवैजना बुवाहरूलाई नमस्कार छ है।
हजुर।
अहिले हजुरहरू आँधीखोला एक पञ्चमूलमा हुनुहुन्छ होइन? यहाँ हजुरहरूको नाम के के हो पहिला?
मेरो गङ्गाधर ढकाल र तपाईँको टिकाराम ढकाल।
टिकाराम ढकाल। यो गाउँमा खास के को समस्या परेर हजुरहरू यो भिडियो कहाँसम्म पुर्याउँदै हुनुहुन्छ?
यो भिडियो काठमाडौँ पुर्याउनु पर्यो बा। हामीलाई खेदो बाँदरले, यो बाँदर नियन्त्रण हुनु पर्यो। सबभन्दा पहिला अहिलेको नयाँ विकास हाम्रो नयाँ सरकारले यो बाँदरलाई नियन्त्रण गरिदिनु पर्यो।
हजुर।
दिनभरि खेती लगाएको, हिजो 10 जनाले खनेका, अघि अघि खन्दै गए, पछाडि आएर जम्मै उक्काउँदै फालिदिएर रित्तै बनायो।
के फालो, के फालो? मकै?
मकै, साग सब्जी त केही लगाउनै दिएन, खाइदियो।
ए तपाईँको नफलेको मकैभरि खाइदियो।
बन्दकोपी थियो अलिकता, काउली थियो, सब लुछेर रित्तो बनाइदियो।
भनेपछि बाँदरको तपाईँहरूलाई चाहिँ एकदम समस्या छ, आतङ्क छ।
एकदम समस्या छ,
भनेपछि त्यसको समाधान गर्नु पर्यो।
समाधान गर्नु पर्यो।
अब यो कसलाई पठाउनु त यो अब भिडियो?
धनञ्जयलाई,
अब धनञ्जय रेग्मी, रवि लामिछाने, बालेन शाह।
धनञ्जय रेग्मी, मैले रवि लामिछाने, म 79 सालदेखिको घन्टी बजाएर प्रचार गरेर मैले 79मा वैशाखमा बालेनलाई लौरामा भोट हालेँ, मङ्सिर 4 गते रवि लामिछानेलाई भोट हालेँ।
हो।
तर अहिले नयाँ सरकारले केही अब हामीलाई राहत भनेको त्यही हो, यो बाँदरकै नियन्त्रण हुनु पर्यो
यस हजुर चाहिँ परिवर्तन हुनुभयो देश विकासको लागि, देशका समस्याहरूको लागि, र तपाईँको आवाज चाहिँ त्यहाँ सुन्नु पर्यो।
लागि
हिजो भाषण गर्दाखेरि बाँदर समस्या गर्छ भनेर सबै पार्टीले भने, आज घन्टीले पनि भनेको छ त्यो समस्या समाधान गर्छ कि गर्दैन भन्ने कुरो यो तपाईँले आवाज त्यहाँ र
सुन्नु पर्यो भने छ।
है भाइरल हुने हो नि बुढा, त्यो गर्ने
त्यहाँसम्म पुर्याउन चाहनुहुन्छ होइन?
त्यहाँसम्म पुर्याउनु पर्यो भाइ। यो बाँदर सबलाई रुवा, एउटालाई होइन, यो गाउँै रित्तो बनायो।
बाँदरले के के खान्छ बुवा?
बाँदरले भएको केही लगाउनै दिएन खेती, न तरकारी लगाउन दिन्छ, यता आउँछ सेतो सबैले कराउनु पर्यो।
त्यहाँ अलिकति जनसङ्ख्या पुऱ्याउनु पऱ्यो।
बाँदर नियन्त्रण गर्ने हो। तरकारी अब खेती गरेर
ठिक छ।
म आफै भनिदिउँ ल।
ए हो, खेती लगाउनै दिएन। अब हामी केही काम गर्न सक्दैनौँ। अब केटारी अलिअलि गरेकालाई खानै दिएन भए गरेर
खान दिएन। बाँदरले चाहिँ के भयो भने मान्छेलाई आतङ्क पनि भयो, बुढाबुढीलाई पिट्छ कि जस्तो नि भयो, र खानेकुराहरू केही पनि दिएन होइन, हरेक कुराको समस्या आयो होइन त।
भयो। समस्या आयो बेस गरी।
भनेपछि त्यसको समाधानको लागि नीति परिवर्तन गर्नु पर्यो कि के गर्दाखेरि समाधान हुन्छ जस्तो लाग्छ हजुरलाई?
नीति परिवर्तन यसलाई त नियन्त्रणै गर्नु पऱ्यो कि घेराउ गरेर मार्न मिल्दैन।
गाउँमा बाँदर हुन भएन, बाँदर जसरी हुन्छ गाउँबाट हटाउनु पर्यो होइन।
बाँदर हुनु भएन गाउँमा पऱ्यो।
र यहाँ हजुरको नि समस्या त्यही हो बा, हो नि?
त्यही हो, अरू केही छैन, त्यो बाँदरकै हो।
सबैभन्दा बढी समस्या बाँदरको।
बाँदरले कृषकलाई दुःख दियो।
हजुर,
पहिला हजुरहरूको पाला कस्तो हुन्थ्यो गाउँमा?
हाम्रो बाँदरको हाम्रो पाला तल पुछारतिर र माथि लेकातिर थियो, गाउँमा आउँदैन थियो।
ए अँ।
अहिले पकाएर राखेको।
भपाए जान्थ्यो, डराउँथ्यो। अहिले त कुकुर पनि कुट्न आउँछ।
अनि यहाँ दुईजनालाई चिन्नुहुन्छ हजुरले?
चिन्दछन्।
उहाँ दुईजना को को हुन्?
यो भाइ हो सेतु, तेरो नाम भन्। यो छोरो हो, ऊ यो पनि भाइ हो, अनि ऊ पनि छोरो हो के अरे।
अब हजुरले के बुझ्नु पर्यो भने हजुरले जुन यो समस्या भन्नुभयो नि, अहिले उहाँहरूलाई संसारभरि चिन्छन् उहाँ दुईजनालाई। उहाँ हुनुभयो डिलामुनि किसन दाई र हाम्रो सेतु दाई होइन, उहाँ दुईजनालाई संसारभरि चिन्छन्।
होइन, यो कृष्ण चिन्छन्।
बुवाहरूको आवाजलाई, बाँदरको समस्यालाई हजुरहरूले के भन्न चाहनुहुन्छ?
ल भन बा,
अब बाँदर
यो संसारभरि पुग्छ यो, तरिकाले
नियन्त्रणै गर्नु पर्यो।
नियन्त्रण गर्न पर्यो।
भनिदिनुहोस्।
यसलाई हटाइदियो होला सबभन्दा। बाँदरले रुवारै छोयो क्या जान्छ
यो नियन्त्रण गर्नु पर्यो, यो सरकारसम्म कुरो पुग्नु पर्यो र यसको कानुन बन्नु पर्यो होइन दाइ?
पऱ्यो। कानुन बन्न पर्यो, सरकारले पनि कुरो सुन्नु पर्यो। सुन नसुन्नु अरे काङ्ग्रेस एमाले गर्ने गरेर त भएन क्या।
हो, एकदम भएन,
त्यसो भएर नयाँ परिवर्तन गर्नका लागि मैले त सोच बदली गरेको 79 देखुनेको
हो एकदम गर्नुभएको। र यसमा डिलामुनि किसन दाईको भनाइ के छ बुवाहरूको आवाजमा?
मेरो उहाँहरूकोमा म समर्थक हुँ, तर उहाँले भनेको कुरामा म समर्थक छैन फेरि।
बाँदर नियन्त्रणमा
किन होला? के कुरामा सर?
अब मलाई यो सरकारतिर पनि चाहिएन। मैले उहाँलाई यसरी बुझाइदिन्छु, उहाँको छोराले भर्खरै जागिर खाएको छ, बल्ल एक महिना भयो, घर पनि तिन तले बनाई, दाल पनि ले, भात पनि ले, मोटरसाइकल पनि किनले भनेर यो हुँदैन बा।
सबै भएन,
यो बिस्तारै हुने कुरो, यो बिस्तारै भर्खरै एक महिना भएको छैन छोराले जागिर खाएको। मैले सरकारलाई सरकार त्यत्र लैदिएको है, एक महिना सरकार एक महिना भयो बल्ल छोराले जागिर खाएको, चार तले घर पनि बनाइहाल, गाडी पनि किनिहाल, टेबलमा ग्यासमा पकाएर टेबलमा बसेर चम्चाले खाने नि बनाइहाल, म हिँड्दिनँ भने जस्तो कुरो यो कुरो हुन्छ बा।
कुरो बुझेछु।
यो बिस्तारै हुन्छ। आफ्नो व्यक्तिगत घर बनाउँदा त एक वर्षमा पुरा हुँदैन भने देशको कुरो हो यो, कसले के भनेको छ कसले के भनेको छ, यो सबै काम अहिले सम्भव छैन। उसले आफ्नो हिसाबले
सुरु गरे हुन्छ बा।
होइन, उहाँले भन्न खोजेको बाँदरको समस्या त हुनपर्छ नि होइन, जनतालाई दुःख छ नि।
मैले बुझेँ। होइन त्यो छ, तर अहिले भर्खरै त्यो कसले त्यो सबैले भने अनुसार हुन सकेन।
हो, त्यो कुरो के भने उहाँले भन्न खोजेको अहिले भर्खरै त्यो बाँदरको नियन्त्रण भने एकै महिना सरकार बन्ने बित्तिकै नगर्ला, तर 5-6 महिनाभित्रमा नियम ल्याउँछ भन्ने कुरो
नगर्ला
6 महिना वर्ष दिनभित्र
दिलामणि कृष्ण दाईको आयो र यो समाधान हुन्छ।
6 महिना
अब हजुरको आवाज उहाँसम्म पुग्छ बुवा, होइन?
हो ल ल पुग्नु पर्यो,
म आज हाल्छु यो भिडियो र यो भिडियो रवि लामिछाने र बालेन शाहसम्म र हाम्रो चाहिँ धनञ्जय सरसम्म म पुऱ्याउँछु, होइन?
पुर्याउँछु।
मसँग लिङ्क छ, म उहाँलाई सेन्ड गरिदिन्छु। मसँग चाहिँ त्यहाँ नम्बर छ, त्यो नम्बरमा उहाँलाई वाट्सएपमा म सेन्ड गरिदिन्छु हजुरको भिडियो, उहाँले हेर्नुहुन्छ। फेरि एकचोटि यहाँको ठेगाना भनिदिनु त, यो नेपालभरिको समस्या हो कि?
आँधी खोला एक पञ्चमल
हस्, हुन्छ, ल हुन्छ, ल हाम्रो डिलामणि कृष्णलाई धन्यवाद, सेतो दालाई पनि धन्यवाद, अर्को बुवा पनि यता हुनुहुन्छ।
बिचा काटे गर्दै
मतिर आउनु अलिक
ल बुवा, हजुरलाई धेरै धेरै धन्यवाद छ है, र यो चाहिँ विषय राख्नुभयो, धेरै धेरै धन्यवाद छ।
ल भाइ, यो सबै जनताको लागि हो, म एउटाको लागि मात्रै होइन।
हस्
यहाँ त धेरै दुनियाँ गाउँै रित्तो
हस्।
होइन, काम हुन्छ, बिस्तारै हुन्छ।
बनायो क्या,
अहिले भर्खरको भर्खरै तत्काल हुँदैन, नहुने कुरो सबै कुरो गरेर सकिन्छ बा।
खेती गरेर दुःख गरे जग्गा जम्मै बाँझियो क्या।
होइन, बाँदरको नियन्त्रण सबभन्दा सुरुमा गर्न पनि छ। अब म पनि यसमा देखिन्छु होइन, र किनभने म पनि एउटा कृषक हुँ। बाँदरले धेरै ठुलो आतङ्क हामीलाई मचाएको छ।
खेती छोडेर हुनु पर्यो हो, किनभने अरू सबै काम छोडेर बाँदरको नियन्त्रण हुनु पर्यो।
बाँदर अरू काम छोडेर पहिला बाँदरको नियन्त्रण हुनपर्छ, अरू काम छोडेर, किनभने कृषक मरिसके, खाइसके, मकै नफल्ने मकै खाइदियो, भट्ट खाइदियो, गहुँ खाइदिन्छ, जौ खाइदिन्छ, केही पनि हामीलाई खान दिएन होइन।
मरिसके जग्गा बाँझै भयो, खाइदियो, खाइदिन्छ भनेर खेती लाउनै छोडेमा जग्गा जम्मै रित्तै भयो, दिएन।
त्यसपछि बाँदरले नखाने खेती लागु भन्छन्, बाँदरले नखाने खेती लाएर मान्छेले पनि खाँदैन नि त्यो खेती, होइन?
कठै होइन, जुन चाहिने त अन्नै हो नि, धान कोदो मकै चाहिने त्यही हो, गर्नुपर्ने पनि त्यही हो,
हो, त्यही भएर यो सबभन्दा सुरुमा चाहिँ बाँदर नियन्त्रण हुन पर्यो।
हुनु पर्यो।
यो तपाईँहरूले कानुन पहिला बनाएर आउनुहोस्, कस्तो कानुनले कस्तो कानुन बनाउँदा बाँदर नियन्त्रण हुन्छ त्यस्तै कानुन बनाएर आउनुहोस्।
हो हुन्छ, बनाएर आउनु हस्, पुग्छ।
हस्, धन्यवाद है बुवा। ल, यो खबर उहाँसम्म पुग्छ है।
ल ल।